यो म हुँ। म सानैदेखि कक्षामा राम्रै पढ्ने विद्यार्थीहरूमध्ये पर्थेँ। परीक्षापछि रिजल्टमा स्कोर पनि राम्रो आउने गर्थ्यो। तर एक्जाम आउने भनेपछि मलाई एक किसिमको डर महसुस हुने गर्थ्यो र एक्जामको दिन नजिकै जाँदाखेरि यो डर झन्झनै बढ्दै जान्थ्यो र यसले गर्दाखेरि मलाई राति निन्द्रा नलाग्ने, एक्जाममा मैले पढेको कुराहरू सम्झिन त सम्झिन्छु, कतै मैले सबै कुरा बिर्सिन्न, एक्जाममा यो मैले पढेको कुरा लेख्न सक्छु कि सक्दिनँ भन्ने किसिमका डरले ग्रसित हुने गर्थ्यो। यो डर सधैँ महसुस भइरहन्थ्यो, even when I was fully prepared for the exam. त्यसपछि मैले यो डर किन हुन्छ भन्ने बारे खोज्न थालेँ। युट्युबमा धेरै भिडियोहरू हेरेँ, धेरै किताबहरू पढेँ। त्यसपछि मलाई यो डर अलिक कम हुँदै गयो। मैले पढेर र त्यो युट्युबमा भिडियो हेरेर देखेका केही मेथड्सहरू एप्लाई गर्न थालेँ र यसले मेरो डरलाई घटायो। आजको भिडियोमा म तिनै एक्जामको बेलामा हुने एन्जाइटीलाई घटाउने मेथड्सहरूको बारेमा कुरा गर्दैछु। सबैभन्दा पहिला डर भनेको वास्तविकता होइन, यो एउटा काल्पनिक चिज मात्रै हो। हामीले गर्ने कल्पनाबाट निस्किएको नतिजा हो। सोच्नुहोस् त, यदि हामीले तयारी गरेका छैनौँ भने हामीले एक्जाममा लेख्न सक्दैनौँ भनेर सोच्नु स्वाभाविक कुरा हो। तर यदि हामीले राम्रोसँग प्रिपेयर गरेका छौँ भने यो डर के को लागि? यदि हामीले राम्रोसँग प्रिपेरेसन गरेका छौँ र यस्तो डर महसुस भइरहेको छ भने यो केवल मेन्टल बोझ मात्रै हो जसले हामीलाई हानि मात्रै गर्छ। त्यसैले सबैभन्दा पहिला हामीले डरलाई यसरी हेर्न थाल्नुपर्छ कि यो एउटा फगत कल्पना मात्रै हो। कुनै पनि एक्जामको लागि प्रिपेरेसनको विकल्प छैन, हामीले राम्रोसँग प्रिपेरेसन गर्नै पर्छ। तर प्रिपेरेसन गर्दा गर्दै पनि तपाईँलाई एक्जामको बारेमा डर महसुस भइरहेको छ भने यो भिडियो तपाईँको लागि हो। एक्जामको डर हटाउनको लागि सबैभन्दा पहिलो कुरा हो प्लानिङ, यानि कि योजना बनाउनु। कुनै पनि योजना बिना हामीहरू क्लियर हुँदैनौँ। डर तब हुन्छ जब हामीहरू कुनै पनि कुरामा क्लियर छैनौँ, हामीलाई त्यो कुराबारे कुनै पनि नापजोख छैन। त्यसैले यदि हाम्रो एक्जाम आइरहेको छ भने सबैभन्दा पहिला हामीले त्यसको प्लानिङ सुरु गर्नुपर्छ र यो प्लानिङ गर्नको लागि सबैभन्दा बेस्ट मेथड हो रिभर्स प्लानिङ। रिभर्स प्लानिङ भनेको हामीले हाम्रो एक्जामको डेट कहिले छ त्यो डेटलाई मध्यनजर राखेर त्यसबाट उल्टो प्लानिङ गर्न थाल्छौँ र त्यो एक्जामको डेटबाट हामीले बाँकी रहेको टाइमलाई हप्ता हप्ता हप्तामा बाँडेर प्रत्येक हप्तामा प्रिपेरेसन गर्नको लागि प्लान गर्ने गर्छौँ। यसरी हामीसँग एक्जामसम्मको लागि एउटा कम्प्लिट प्लान हुन्छ। जब प्लान हुन्छ हामीहरू हाम्रो प्लानबारे क्लियर हुन्छौँ र यो क्ल्यारिटीले डरलाई धेरै मात्रामा हटाउँछ। त्यसैले पहिलो step, let's plan for the exam. र यो प्लानिङ र एक्जाम प्रिपेरेसनमा मैले प्रयोग गरेको टुल जसले मेरो एक्जामसँगको डरलाई हटाउन मद्दत गर्यो त्यो हो एङ्की। एङ्की हरेक विद्यार्थीले युज गर्नै पर्ने एउटा टेक्नोलोजिकल टुल हो। यो सफ्टवेयरमा पनि पाइन्छ र मोबाइलको एपमा पनि पाइन्छ। यसमा हामीले पढेका कुराहरूलाई नोट जसरी क्वेसन एन्सरको फर्ममा स्टोर गऱ्यौँ भने पछिका दिनहरूमा हामीले ती कुराहरूलाई रिभिजन गर्नको लागि सजिलो हुन्छ। हामीले स्टोर गरेको क्वेसन एन्सरको फर्मेटमा रहेको इन्फर्मेसन एङ्कीले हामीलाई सिस्टमेटिक वेबाट रिभाइज गर्ने गर्छ र हामीलाई जुन कुरा याद हुँदैन वा त्यो कुरालाई याद गर्न गाह्रो भइरहेको हुन्छ त्यो इन्फर्मेसनलाई एङ्कीले बार बार रिपिट गराएर हामीलाई त्यो कुरा याद गराएरै छोड्छ। एङ्कीमा मैले पढ्दै गर्दाखेरि पढेका कुराहरू एङ्कीमा टाइप गरेर स्टोर गरेँ र पछि रिभिजन गर्दा एङ्की युज गरेर रिभाइज गरेँ। यसले गर्दाखेरि मैले गर्ने रिभिजन पनि छिटो भयो र मैले सम्झन नसकेका कुराहरू पनि यसरी रिभिजन गर्दाखेरि रिटेन भयो र यसले गर्दा मेरो एक्जामको जुन डर छ त्यो पनि हट्यो। एङ्कीको बारेमा एउटा भिडियो हामीहरू बनाउने नै छौँ, त्योभन्दा अगाडि पनि तपाईँले एङ्की डाउनलोड गरेर ट्राई गर्न सक्नुहुन्छ र यसले तपाईँलाई रिभिजन गर्न सजिलो बनाउँछ र तपाईँको डर घटाउने गर्छ। टेक्स्ट बुक र करिकुलममा त पढ्नुपर्ने कुराहरू कति धेरै हुन्छ, यो त एउटा अनन्त सागर जस्तै हो। तर यदि हामी एक्जाम ओरिएन्टेड भएर प्रिपेयर गरिरहेका छौँ भने हामीले छुटाउन नहुने कुराहरू भनेको पास्ट क्वेसन्स र मक टेस्ट हो। यदि हामीले पढेका छौँ तर पास्ट क्वेसन्सहरू हेरेका छैनौँ भने हाम्रो एक्जाम प्रिपेरेसन इन्कम्प्लिट नै हुन्छ। त्यसैले पढ्ने क्रममा वा प्रिपेयर गर्ने क्रममा हामीले पास्ट क्वेसन्सहरू हेर्दै पढ्ने गर्नुपर्छ र बेला बेलामा मक टेस्ट दियो भने यसले हाम्रो एक्जामसँगको डरलाई हटाउने गर्छ। मक टेस्ट भनेको एक्जाम फर्म्याटको टेस्ट हामीले घरमै दिने हो। मैले पढ्ने क्रममा सकेसम्म मैले हरेक 2 हप्तामा एउटा मक टेस्ट दिने गर्थेँ। कुनै पनि सब्जेक्टको एक्जाममा कस्तो क्वेसन आउँछ, पास्ट क्वेसनबाट त्यो एउटा सेट निकालेर जुन समयमा मेरो एक्जाम सुरु हुन्छ त्यही समयलाई स्टार्ट गरेर र मैले एक्जाम हलमा जसरी एक्जाम दिन्छु त्यही कन्डिसनमा विदाउट एनी डिस्टर्बेन्स त्यो टेस्टलाई सल्भ गरेर मैले मक टेस्ट दिने गर्थेँ। र यसरी मक टेस्ट दिँदै गएपछि हाम्रो कन्फिडेन्स बढ्दै जान्छ र हामीलाई एक्जामसँग लागेको डर पनि हट्दै जान्छ। यसरी मक टेस्ट दिँदै जाँदा हाम्रो सिस्टममा पनि एउटा प्याटर्न हुन्छ, एक्जाम कस्तो रहेछ त भन्ने कुरा हामीलाई पनि थाहा हुँदै जान्छ, हामी एक्जामको सिचुएसनसँग फ्यामिलियर हुँदै जान्छौँ। त्यसैले mock test is very necessary. एउटा राम्रो इन्सिडेन्स छ, म हजुरहरूलाई सेयर गर्न चाहन्छु। हामीले दिने एक्जाममा धेरै क्वेसनहरू पास्ट क्वेसनबाटै रिपिट हुने गर्छ र यसरी हामीले पास्ट क्वेसनकै मक टेस्ट दिन थाल्यौँ भने जुन क्वेसन हामीले अगाडि मक टेस्टमा गरेका छौँ एक्जाममा त्यही क्वेसनहरू आउने प्रोभाबिलिटी पनि धेरै हुन्छ। मैले एकचोटि मक टेस्ट दिनको लागि एउटा सेट रोजेको थिएँ। मेरो इन्टरनल एक्जाममा कलेजको त्यो सेट नै पुरै एक्जाममा आएको थियो र त्यो सेट गर्नको लागि मलाई एकदम सहिलो भएको थियो र त्यसमा मार्क्स पनि धेरै नै आएको थियो। त्यसैले मक टेस्ट र past question is always useful while preparing the exam. र मैले लाइफमा सिकेको अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको योगा र मेडिटेसन हो। करिब 5 वर्षदेखि मैले रेगुलर रूपमा योगा र मेडिटेसनको प्र्याक्टिस गर्दै आइरहेको छु र योगा र मेडिटेसनले गर्दाखेरि मेरो एक्जामको फियर लगायत मेरो ओभर थिङ्किङ गर्ने बानी पनि धेरै नै हेल्प पुगेको छ। यदि तपाईँहरूले कतैबाट मेडिटेसनको टेक्निकहरू सिक्नुभएको छ वा कुनै गुरुबाट मेडिटेसन सिक्नुभएको छ भने तपाईँहरूले रेगुलर बेसिसमा त्यो गर्नुभयो भने पनि तपाईँहरूको एक्जामसँगको एन्जाइटी र फियर हटेर जाने गर्छ। तर यदि सिक्नु भएको छैन भने अहिलेको लागि तपाईँहरूले युज गर्न सक्ने एउटा बेस्ट मोबाइल एप रहेको छ miracle of mind. Miracle of mind भन्ने एपले चाहिँ तपाईँहरूलाई गाइडेड मेडिटेसन गराउने गर्छ। तपाईँहरूले एटलिस्ट 7 मिनट्सको लागि यो मेडिटेसन गर्नुपर्छ र यदि तपाईँहरूलाई आनन्द फिल हुन्छ भने तपाईँहरूले 7 मिनट्सबाट बढाएर 21 मिनटसम्म पनि यो एपद्वारा मेडिटेसन गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि डेली यो एपबाट यो गाइडेड मेडिटेसन गर्दै जानुभयो भने एक महिनामा तपाईँहरूले धेरै नै चेन्ज महसुस गर्नुहुन्छ, तपाईँहरूले भित्र आनन्द फिल गर्न थाल्नुहुनेछ। र अझ स्पेसल्ली तपाईँहरूलाई एकदमै ओभर थिङ्किङ भएर डर लागेर एक्जस्टेड भइरहनु भएको छ भने यो एप खोलेर एकछिन मेडिटेसन गऱ्यो भने तपाईँहरूलाई एकदमै रिलिफ फिल हुन्छ। यो मैले मेरो अनुभवको आधारमा भन्दैछु। यदि तपाईँहरू मेडिटेसन गर्न चाहनुहुन्छ तर कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ यो फ्री एप हो, डाउनलोड गर्नुहोस्। यस एपमा गाइड गरे अनुसार मेडिटेसन गर्नुहोस्, यसले तपाईँहरूलाई धेरै नै मद्दत गर्छ। यदि हाम्रो एक्जाम आउन लामो टाइम छ भने यो लामो जर्नी जस्तो भयो। यो लामो जर्नीलाई कन्टिन्यू राख्नको लागि हामीले साना साना एचिभमेन्टहरूलाई सेलिब्रेट गर्दै गयौँ भने हामीलाई रेगुलर रूपमा मोटिभेसन मिल्ने गर्छ र यसले हामीलाई अगाडि बढ्नको लागि उत्प्रेरित गर्ने गर्छ। त्यसैले तपाईँहरूले डेली अडिटिङ गर्ने बानी बसाल्नुभयो भने यसको मतलब हरेक रात आज मैले के पढेँ, आज मैले के रिभिजन गरेँ, अब भोलिको प्लान के छ, आज मैले यति धेरै पढेँ है भन्ने टाइपले ग्रेटिच्युडको भावना फिल गरेर अथवा एउटा एकम्प्लिसमेन्टको भावना फिल गरेर अडिट गर्न थाल्नुभयो भने डेली एउटा मोटिभेसन प्राप्त हुन्छ र त्यही मोटिभेसनले हामीलाई अझ धेरै पढ्नको लागि मोटिभेट गर्ने गर्छ। त्यसैले let's break this whole journey into small celebration र त्यही सेलिब्रेटरी वेमा हामीले प्रिपेयर गऱ्यौँ भने यो प्रिपेरेसन त्यति बोरिङ पनि हुँदैन र हामीलाई अझ मोटिभेसन प्राप्त हुने गर्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा, यदि हामीलाई धेरै डर महसुस भइरहेको छ अथवा एन्जाइटी महसुस भइरहेको छ, एक्जाम रिलेटेड नराम्रो सोचहरू आइरहेको छ, एक्जाममा लेख्न सक्दिनँ कि जस्तो लागिरहेको छ भने एउटा महत्त्वपूर्ण कुरा हो, हामीले यो फिलिङ अरूसँग सेयर गर्नुपर्छ। चाहे हामीसँग एकदमै मिल्ने साथीसँग होस् या हाम्रो फ्यामिली मेम्बरसँग होस्, जोसँग भए पनि हामीले यो फिलिङ सेयर गऱ्यौँ भने हामीलाई महसुस भइरहेको डर कम हुने गर्छ र डर कम भइसकेपछि हामीले प्रिपेरेसनमा पूर्ण रूपमा ध्यान दिन सक्छौँ। यदि हाम्रो मिल्ने साथी छ र हामी उनीहरूसँग केही समय कम्बाइन्ड स्टडी गर्न सक्छौँ भने त्यो पनि एउटा बेस्ट मेथड हो। यसमा हामीले कम्बाइन्ड स्टडी गर्दाखेरि हामीले लागेको डरहरूको बारेमा पनि सेयर गर्छौँ र मिलेर पढ्दाखेरि डर कम हुन्छ र प्रिपेरेसन अगाडि बढाउन सकिन्छ। अन्त्यमा सामान्य डर महसुस हुनु स्वाभाविक कुरा हो।
तर यसको कारणले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी घट्न भएन, यसले हामीले गरिरहेको एक्जाम प्रिपेरेसनलाई डिस्टर्ब गर्न भएन। र मैले अगाडि भनेका यी मेथडहरू प्रयोग गर्नुभयो भने तपाईहरुलाई एक्जामको फियरलाई ओभरकम गर्नको लागि डेफिनेटली मद्दत गर्नेछ। फेरि एकचोटि समरीमा ती मेथडहरू, ती उपायहरू डिस्कस गरौँ है त। सबैभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ कि डर भनेको एउटा इमेजिनेरी चिज हो, वास्तविकता होइन। त्यसपछि एक्जामको लागि हामीले एउटा क्लियर प्लान बनाएर अगाडि बढ्नुपर्छ। प्लान क्लियर भइसकेपछि हामीलाई डर लाग्न कम हुन्छ। पढेको कुराहरू रिभाइज गर्नको लागि हामीले एङ्की भन्ने सफ्टवेयर युज गर्न सक्छौँ, जसले हामीलाई एकदम स्मुथ तरिकाले र सिस्टमेटिक तरिकाले रिभाइज गराउँछ। यसरी रिभिजन गर्ने क्रममा गेन भएको कन्फिडेन्सले एक्जामको फियरलाई घटाउने गर्छ। एक्जाम प्रिपेरेसनको समयमा हामीले पास्ट क्वेसन हेर्दै प्रिपेयर गऱ्यौँ र रेगुलर बेसिसमा एक्जामको मक टेस्ट दियौँ भने यसले पनि एक्जामको फियरलाई कम गर्ने गर्छ। हामीलाई एक्जामको बारेमा एन्जाइटी अथवा फियर महसुस हुन्छ भने हामीले डेली केही समय मेडिटेट गर्ने बानी बसाल्यौँ भने ध्यान गर्नाले हामीलाई प्रब्लम दिइरहेको थट्सहरूबाट हामीले मुक्ति पाउने गर्छौँ। त्यसको लागि एउटा महत्त्वपूर्ण एप रहेको छ मिराकल अफ माइन्ड, जसले गाइडेड मेडिटेसन मार्फत हामीलाई हेल्प गर्ने गर्छ। लामो समय एक्जाम प्रिपेयर गर्ने क्रममा हामीले डेली हिसाबले साना साना एचिभमेन्टहरूलाई सेलिब्रेट गर्दै यो एप्रोचमा प्रिपेयर गऱ्यौँ भने यो लामो यात्रा हामीले इन्जोय गर्दै एक्जामसम्म प्रिपेयर गर्न सक्छौँ। र हामीलाई एकदमै धेरै डर लागिरहेको छ र यो डरले गर्दाखेरि हाम्रो प्रिपेरेसन नै बिग्रिरहेको छ भने हामीले यो कुरा सेयर गर्नुपर्छ, चाहे आफ्नो साथीलाई होस् अथवा प्यारेन्ट्सलाई होस् अथवा आवश्यक परेको खण्डमा मेन्टल हेल्थ प्रोफेसनल्सलाई पनि हामीले सेयर गर्न सक्छौँ। कुनै पनि कुरा एचिभ गर्नको लागि डरले हामीलाई रोक्न नदिउँ। डर एउटा इमेजिनरी चिज हो, यसको अगाडि एचिभमेन्ट छ। तपाईहरुलाई यो भिडियो सपोर्टिभ लागेको छ भने कृपया यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला, उहाँहरूलाई पनि यो भिडियोले मद्दत गर्न सक्छ। र यस्तै अरू भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र तपाईलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला।